भन्न सकिँदैन। हाम्रो जिन्दगीमा हामी आफूलाई भन्दा अरूलाई बढी विश्वास गर्छौं। हामी बाटोमा हिँड्दै जाँदा जब कहीँ कतै ढुङ्गामा ठेस लाग्छ, खुट्टामा ठेस लाग्छ, भलभली रगत बग्छ नि, रगत बगिरहँदाखेरि हामी हतपत हाम्रो खुट्टा मुसार्छौं। खुट्टामा रगत भलभली बगिरहेको खुट्टालाई च्यापेर चाहिँ हामी भन्ने गर्छौं, कस्तो असत्य ढुङ्गो रहेछ, बीच बाटोमा उभिएर मलाई खुट्टामा चोट लगायो, ठेस लगायो भनेर। सकेसम्म हामी सही सलामत छौं भन्यो भने त्यो ढुङ्गालाई टिपेर फाल्ने गर्छौं, त्यो ढुङ्गालाई लात्ताले हिर्काएर चाहिँ हामी रिसले बाहिर फाल्ने, धकेल्ने गर्छौं। तर कथम कदाचित जुन खुट्टामा हाम्रो ठेस लागेको थियो त्यो ढुङ्गामा कसैले अबिर छर्किएको छ, कसैले त्यहाँ चन्दन छर्किएको छ, कसैले अक्षता राखिदिएको छ, अथवा कसैले फूल चढाएको छ भन्यो भने हामी हाम्रो दुखिरहेको खुट्टालाई मुसार्न छाडेर भन्ने गर्छौं, हे भगवान, मैले तपाईँको मन्दिरमा आएर लात्ताले हाने, मैले तपाईँ बसेको ठाउँमा आएर। कार्यक्रम मझेरीको पर्खाइमा बसिरहनुभएका तमाम सुदूर र मध्यपश्चिमका रेडियो सुनिबस्नुभएका तमाम श्रोताहरू तथा देश तथा विदेशबाट हामीलाई युट्युबमा यतिखेर यो कार्यक्रम हेरिबस्नुभएका तमाम दर्शक श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। कार्यक्रम मझेरीको यो आजको अर्को श्रृङ्खलाबाट म नरेन्द्र उपाध्याय तपाई सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। कार्यक्रम मझेरी तपाई हरेक साताको शुक्रबार सुदूरपश्चिमका 6वटा रेडियोबाट एकैसाथ सुन्दै आउनु भएको छ भन्यो भने युट्युबमा देउराली क्रियसन र साईपाल टिभीको युट्युब च्यानलबाट एकैसाथ यो कार्यक्रम तपाईले युट्युबमा पनि सुन्दै आउनु भएको छ। हामी रेडियोमा यो कार्यक्रम प्रसारण गर्दाखेरि विभिन्न किसिमका गीत संगीतको साथमा साथसाथै यसको सिकट्युन पनि हामीले सिग्नेचर ट्युन पनि हामीले चेन्ज गरेका छौँ। रेडियोमा चाहिँ अर्कै सिकट्युनमा यहाँले सुन्दै आउनु भएको छ भने युट्युबमा चाहिँ अर्कै हामीले म्युजिकको साथमा यो कार्यक्रम बजाउँदै आएका छौँ। यसको अर्थ हामीले जुन कार्यक्रम रेडियोको लागि तयार पारेका हुन्छौँ त्यो कार्यक्रम लगभग 14-15 वर्षदेखि निरन्तर चलिरहेको कार्यक्रम भएकाले त्यसको सिग्नेचर ट्युन अलि चेन्ज गर्न त्यति उपयुक्त हुँदैन र त्यही ट्युन सहितको रेडियोमै बजेको सबै गीत सहितको कार्यक्रम युट्युबमा हाल्दाखेरि युट्युबमा चाहिँ कपिराइट क्लेम हुने हुनाले हामीले ती गीतहरू हटाएर त्यो ब्याकग्राउन्ड म्युजिकहरू हटाएर हामीले अर्को नयाँ ब्याकग्राउन्ड म्युजिकका साथमा यहाँ हामीले यो कार्यक्रमलाई प्रस्तुत गर्ने गरेका छौँ। सम्पूर्ण साहित्य पारखी मित्रहरूको लागि यो जानकारी गराएँ। यो कार्यक्रमको बारेमा युट्युबमा यतिखेर सुनिबस्नुभएका सबै श्रोताहरूलाई पनि के जानकारी गराउँछु भने यो कार्यक्रम लगभग 14-15 वर्षदेखि सुदूरपश्चिमको धरती आकाशमा रेडियोको तरंग मार्फत प्रसारण हुँदै आएको छ। म मार्फत नै 2064 सालदेखि अहिलेसम्म निरन्तर रूपमा यो कार्यक्रम चलिरहेको छ र यो कार्यक्रम हामीले केही सातादेखि देउराली क्रियसन र साईपाल टिभीबाट पनि हामीले युट्युबमा हाल्ने गरेका छौँ र तपाईले युट्युबमा पनि ती च्यानलहरूलाई सब्सक्राइब गरिदिनुहोला, सुनेर चाहिँ साथ दिनुहोला र कस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू तपाईले अवश्य दिनुहोला। इमेलमा nrubs123@gmail.com अनि फेसबुकमा नरेन्द्र स्पेस उपाध्यायको मेरो व्यक्तिगत फेसबुक पेजमा अवश्य पनि तपाईका सल्लाह, सुझाव र प्रतिक्रिया हामीलाई दिनुहोला र यो कार्यक्रमलाई आज कसरी अगाडि बढाउँदा ठिक होला त्यही कुरा यहाँले लेखी पनि दिनुहोला। यही भन्छु र अब पनि हामी हाम्रो नियमित स्तम्भ गीति कथामा प्रवेश गर्छौं। मानव जीवन जिउने क्रममा आइपर्ने कतिपय आरोह अवरोह, उतार चढावको संगाल हो कार्यक्रम मझेरी। जीवन जिउने क्रममा थुप्रै किसिमका घटनाक्रमहरूसँग सहयात्रा गरेर जिन्दगीको यात्रा अगाडि बढाउनु पर्ने हुन्छ र त तिनी जीवनको यात्रा, जीवनका उकाली ओह्राली देउराली भन्ज्याङ र चौतारीहरूमा हिँड्दाखेरि कहीँ कतै आक्कल झुक्कल कसैसँग ठेस लाग्छ, कसैसँग नजिकको सम्बन्ध व्यवस्थापन संकायमा पढ्थ्यौं। गरिबीले व्याप्त भएको परिवारको एक्लो आशा, आमा र बाको एक्लो सहारा हुँदा र कपालवाला सहितको इमोजी पठाए। म्यासेजको पर्खाइ धेरै लामो गरे। रिप्लाई साँझ आयो, लभ you to सँगै लेखेर पठाइन्। अस्ति नै प्रपोज गरौँला सोचेको थिए, के पहिला जान्ने भएर गर्नु भनेर नगरे कि? मैले भने डरले बल्ल त्यो दिन मात्र भन्नाट जुराएको थिएँ, नत्र त जिन्दगी नै कुर्नुपर्ने रहेछ बरै। धनगढीका जोकरताल फन पार्क, गोदावरीको भाइरल पुल हाम्रो बहाना बनेर जाने घुम्ने उत्तम स्थान भइसकेका थिए।
नेवारको छोरी, बाबु प्रहरीको रिटायर्ड अफिसर, आमा स्कुलकी प्रिन्सिपल, दाई अस्ट्रेलिया। उसलाई घरमा रोकटोक केही थिएन। मसँग उनलाई महसुस गर्न सक्थे। त्यसैले त मलाई आउने मायाका प्रस्तावहरू सिधै नकारिदिन्थे। सायद सम्बन्ध दाई उसले छोडेर गएको एक वर्षभन्दा बढी भइसकेछ। खै उसले पनि त मलाई बोलाएको जस्तै महसुस हुन्छ। यत्तिकैमा सहचालकको आवाज आयो, बुटवल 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 झर्नेवाला आउनुहोस् है। मेरो त आँखा नै रसाएछ। आँसुलाई हातले पुस्दै ल है सुजित राम्रोसँग जाऊ, have a nice day, happy journey भनेर हात मिलाएर त्यहाँबाट निस्के। बस पार्कमा उत्रिएपछि ठिक 10 मिटर अगाडिको एउटा लजमा रोकिने भए। बिहानको 4 बजिसकेको थियो। मेरो लागि कोठा पहिला नै बुक थियो। 105 नम्बर चाबी लिएर कोठा खोले, ब्याग खोले अनि ब्याग राखे। त्यही सुहाना र सुजित मनमा दौडिरहे। नजिकैको डायरीमा लेखे, पूर्ण युवाको अपूर्ण कहानी। अस्तु। हजुर, जनक जोशीको अपूर्ण प्रेम शीर्षकको यो संस्मरणसँग यो आवाज मिसाएका छौं। हामीले यो संस्मरण सेतोपाटीबाट लिएका हौं। जनक जोशीको यो कथाका लागि, यो संस्मरणका लागि हामी धन्यवाद दिन्छौं। र तपाई पनि तपाईका कथाहरू, तपाईका संस्मरणहरू हामीलाई कोरेर हामीसँग सहयात्रा गर्न चाहनुहुन्छ भने इमेलमा nrus123@gmail.com अनि फेसबुकमा नरेन्द्र स्पेस उपाध्यायको मेरो व्यक्तिगत फेसबुक पेजमा अवश्य पनि कोर्नुहोला। यही भन्दै आजको लागि भने कार्यक्रम मझेरीको यो गीति कथाको श्रृङ्खला तपाईका साहित्यिक संस्मरणको श्रृङ्खलाबाट छुट्टिनुपर्ने बेला भइसकेको छ। तपाईँले यतिखेर हामीलाई कुन माध्यमबाट कहाँ सुनिराख्नु भएको छ? रेडियोबाट सुन्दै हुनुहुन्छ अथवा देउराली क्रिएसन या साईपाल टेलिभिजन, साईपाल टिभीबाट हामीलाई युट्युबमा सुन्दै हुनुहुन्छ, जहाँबाट सुन्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला। र युट्युब च्यानललाई पनि तपाईँले लाइक, सब्सक्राइब, सेयर अवश्य पनि गर्न सक्नुहुनेछ र डाउनलोड गरेर फुर्सदको बेला पनि तपाईँले यी कार्यक्रमहरू सुन्न सक्नुहुनेछ। यही भन्दै यतिन्जेलसम्म रेडियो सुनि साथ दिनुभयो, त्यसै गरी युट्युबमा हामीलाई चाहिँ सुनेर साथ दिनुभयो, तपाईँ सम्पूर्णमा हार्दिक साधुवाद व्यक्त गर्दछु र देउराली क्रिएसन तथा साईपाल टिभी युट्युब च्यानलका साथीहरूलाई पनि धन्यवाद दिँदै कार्यक्रम मझेरीको यो आजको श्रृङ्खलाबाट म नरेन्द्र उपाध्याय छुट्टिन्छु। तपाईँको बाँकी समय शुभ बितोस्। जाने बेला संगीतका सुमधुर सुरहरूले तपाईका सफलताका शिखर चुमुन्। नमस्कार।